नमस्कार, माउन्टेन संवादमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। यति बेला कम्युनिस्टहरू एकीकृत भइरहँदा अब नेपाली कंग्रेसले कुन गतिमा अगाडि बढ्छ र के कस्ता सिद्धान्तहरू सँगसँगै नयाँ योजनाहरू लिएर अघि बढ्छ भन्ने प्रश्न पनि उठिरहेको छ र पछिल्ला दिनहरूमा लोकतान्त्रिक गठबन्धनको विषयले पनि राम्रै चर्चा पाइरहेको छ। तर नेपाली कंग्रेसले यसलाई सहज ढङ्गले या सोचे अनुरूप अगाडि बढाउन सक्छ या सक्दैन त, त्यसमा पनि प्रश्नवाचक उभिरहेको छ। र अब हामी आज कुराकानी गर्दैछौँ नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्कासँग। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कंग्रेस आत्तिएको भन्ने या तातिएको भन्ने लोकतान्त्रिक गठबन्धनको विषय पनि उठ्न थालेको छ, यो के कारणले होला, यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न।
यो हामी बडो पुरानो अनुभवी खारिएको पार्टी हो। कुनै सानोतिनो उतार चढावले आत्तिने, अलिक बढी भोट आयो भने मात्तिने, त्यो खालको हामी होइनौँ है। हामी त के भन्छ एउटा समग्र नेपालको तस्बिर लिएर अनि सबै जात जाति धर्म धर्मावलम्बीहरू भाषाभाषीहरूलाई हिमाल पहाड तराईको सबैलाई लिएर लोकतान्त्रिक राजमार्ग बनाउँदै हिँड्ने र सानातिना पार्टी अन्य पार्टीहरू जो त्यो लोकतान्त्रिक धारबाट चाहिँ अलिकति भहकिएर अहिले तपाईँले भनिहाल्नु कम्युनिस्ट विचारधारा अझै पनि लागू गर्न सकिन्छ भन्ने होला, कोही अलिकति अतिवाद भएर वा नेपाललाई अलग्याउन सकिन्छ भन्ने होला, ती सबैलाई चाहिँ एउटा लोकतान्त्रिक मार्गमा, शान्तिको मार्गमा, बुद्धको भाषा बोल्न सक्ने मार्गमा हिँडाउने पार्टी भएकोले हामी आत्तिने मात्तिने भन्ने हुँदैन होइन। एउटा कुरा त्यो भयो। अर्को कुरा के भने अब यो अलिकति एउटा भनौँ न एउटा यस्तो समयमा जुन समयमा यो अहिले कम्युनिस्टहरूकै गठबन्धन आयो, यो गठबन्धनले स्वाभाविक रूपमा लोकतान्त्रिक धारका जो मैले भनिहालेँ एउटा चाहिँ जनताको मौलिक हक र अधिकारको चाहिँ लागि वकालत गरिरहेका, सङ्घर्ष गरिरहेका र यसैबाट मात्रै देशको राष्ट्रियता, सार्वभौमता र विकास हुन्छ भन्ने विश्वास गरेका पार्टीहरूलाई लिएर यो कम्युनिस्टहरूको अतिवादी विचारधारा जो चाहिँ नेपालमा अझै पनि मार्क्स या माओको विचारधारा लाग्न सकिन्छ अनि हामी सत्ता कब्जा गर्न सक्छौँ दुई तिहाईको माध्यमबाट भन्ने विचार गरेका पार्टीहरूलाई उनीहरूलाई पनि फेरि लाई तिमीहरू नभकियौ, यही राजमार्गमा तिमीहरू आउनुपर्छ भनेर उनीहरूलाई विचलित भएकोलाई पनि यहाँ ल्याउनको लागि हामीहरूले यस्तो हामीसँग विचार मिल्ने पार्टीहरूलाई लाउनुहोस्, मिलेर जाउँ भनेर यसमा एक्सर्साइज गरिरहेका छौँ। यो समय अलिकति भनौँ न अलिकति अप्ठ्यारो समयमा यो हामीले यस्तो गर्नु पर्यो। अलिक 5-6 महिना अगाडि, 1 वर्ष अगाडि भएदेखि अलिकति राम्रो आफ्नै कोर्स लिन्थ्यो, सैद्धान्तिक लिएर अन्य खालका मुद्दाहरू पनि हामी छलफल गर्न सक्थ्यौँ। अहिले हामीले सबै सैद्धान्तिक मुद्दाहरू हामीले छलफल गर्न सक्दैनौँ। एउटा ब्रोडर तपाईँको जग भनेको चाहिँ के भनेदेखि यही मौलिक हक र अधिकार जनताको होइन, मा चाहिँ स्वतन्त्रता एउटा हाम्रो जग भयो, यसमा विचार मिल्नेहरू आउने हो। आफ्ना आफ्नै केही नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरू छन् जो विचार लिएर बिस्तारै जाँदै गरौँ, पछि देखा जाएगा भनेर हामीले अहिले भनौँ न अहिले अब 5-6 वटा पार्टीसँग त्यो खालको अभ्यास गरिरहेका छौँ। र मूलत अब हिजो पनि बैठक बस्यो, आज पनि बस्छ। अहिले खास गरी समस्या आयो के भनेदेखि यो समय नै चुनावको टाइममा यस्तो आइदियो क्या, त्यसले गर्दाखेरि पार्टीहरूलाई के भनेदेखि सबभन्दा ठुलो कुरा नै सिट भन्ने कुरा आयो। यदि सिट हामीले पाएदेखि हुन्छ, नभए हुँदैन भन्ने खालको कुरा आएको हुनाले सिद्धान्त, नीति, कार्यक्रम भन्दा पनि मूलत सिटकै अलिकति चाहिँ बारेमा
यी सिटकै विषयतिर लाग्न चाहे, जस्तो राजपा नेपाल र सङ्घीय समाजवादी फोरमको गठबन्धनले पनि 55 सिट मागिरहँदाखेरि अब फेरि कङ्ग्रेसले यसलाई कसरी हेर्छ र यसमा असहमतिका कुराहरू उठिरहेका छन् नि, कसरी हेर्नु भएको छ यो विषयलाई?
यसलाई अब उहाँहरूले अब म्याक्सिमम् एउटा माग गर्ने हो होइन। अब हामीले के भनेदेखि एउटा चाहिँ मापदण्ड तयार पारेको छ पार्टीले, उहाँहरूले गर्नुभएको छ, हामीले गरेका छौँ। मापदण्डमा जस्तो 64, 70, खास गरी 70को निर्वाचनमा पोजिसन के के रह्यो, स्थानीय तहमा निर्वाचनमा पहिला दोस्रो कहाँ कहाँ के के भयो, कहाँ कहाँ के के कसको कसो सम्भावना छ, त्यसलाई लिएर एउटा म्यापिङ गर्ने, इलेक्ट्रल म्यापिङ हामी गर्दैछौँ। त्यस अन्तर्गत हामीले त्यसैलाई लिएर हामीले सम्झौता गर्छौँ। जस्तो अब उहाँहरूले कुनै अन्य पार्टीले मागेका सिटहरू पनि उहाँहरूले अधिकतम लिने कोसिस गर्नुभएको होला होइन, छलफल भइरहेछ, छलफल गर्दाखेरि एउटा कम्प्रोमाइज हामी आउँला। तर अहिले हामीले चाहिँ 70को निर्वाचनको पपुलर मत जितेका क्षेत्रहरू सेकेन्ड पोजिसनमा को थियो, पहिलो पोजिसनमा को थियो, अनि कति भोटको अन्तर पर्यो, त्यस्तै स्थानीय तहको निर्वाचनमा को के थियो पोजिसन, त्यसलाई लिएर हामीले एउटा ब्रोडर एउटा चाहिँ यो तालमेलको एउटा तस्बिर हामीले बनाएका छौँ। त्यसैमा कुराकानी भइरहेछ।
अब जस्तो आसन्न प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको नजिक नजिकै हामी पुगिरहँदाखेरि अब उम्मेदवारहरूको सिफारिस यो चलिरहेको छ होइन, जस्तो भ्रष्टाचारीहरूलाई टिकट नदिने भनेर यत्रो घोषणा गर्दा गर्दै पनि सिफारिस त भइरहेका छन् नि, भ्रष्टाचारी भनेर एउटा ट्याग लागेका व्यक्तिहरूको नाम पनि सुन्न पाइएको छ। यसमा जुन एउटा निर्णय गरियो त्यो अनुरूपको काम गर्न नसकेको हो भन्न सकिन्छ?
यस्तो हुन्छ नि, सुन्नु न, अब यो के भने त्यसलाई त्यहाँको कार्यकर्ताहरूले सहजै स्वीकारेको अवस्था भएन होइन। अब कुनै प्राविधिक कानुनी कुराबाट कोही माथि आरोप लाग्यो होला या सर्वोच्चले या सजाय पनि भएको होला, तर के भने अब उनीहरूको लागि चाहिँ ती व्यक्तिहरूको अझै पनि उपादेयता छ है, यदि मिल्छ भने हामीले सिफारिस गरेका छौँ भन्ने कुरा त त्यो गरेको हो होइन। अब होइन, जोगाएको हुँदैन।
भ्रष्टाचारलाई जोगाएको भन्ने बुझ्ला नि त।
जस्तो अब त्यो त के भनेदेखि हाम्रो यो त पार्टीले त पछि नाम सिफारिस नगर्ला नि त, खालि तलबाट त आउन सक्छ नि त। कार्यकर्ताको त होइन, उनीहरूको भूमिका, उनीहरूको महत्त्व माथि अब अलिकति अब त्यो पनि के भनेदेखि सायद विश्वासको पनि कुरा होला, कानुनमा भएको कुरा सबै कुरा सबै निर्णय नै एकदमै ठिक हो भन्ने कुरा पनि नहोला होइन। अब कसैलाई तपाईँको आग्रह पूर्वाग्रहबाट पनि हुनसक्छ, अनेक यहाँ धेरै छ नि त। यहाँ तपाईँको एकदमै हामी सबैको सर्वोच्चतामा, सबैको चाहिँ स्वतन्त्रतामा त्यो विश्वासको वातावरण भएको भएदेखि सायद एउटा कुरा हुन्थ्यो होला होइन। अब तर त्यो पनि छोडिदिउँ एकछिन, मैले चाहिँ सम्मानित निकायहरूको पनि म कुरा गर्दिनँ, आलोचना गर्दिनँ, तर तलको कार्यकर्तालाई के भनेदेखि माथि के भयो हामीलाई थाहा छैन, तर अहिले पनि यी व्यक्तिहरूको महत्त्व छ है भन्ने कुरा त उनीहरूले राख्न, कार्यकर्ताको बिचमा त राख्न पाउँछन् नि। भोलि जनताले ल भनौँ न एकछिनको लागि हामीले अस्ति केही साथीहरूले यो ल्याउनु विचार होइन, उहाँहरूलाई पनि यो चाहिँ लड्न पाउनुपर्छ भन्ने एउटा संशोधन त हामी केही साथीहरूले राख्नुभएको थियो। त्यसको पछाडि के भनेदेखि तर्क, सैद्धान्तिक तर्क मात्रै, कुनै व्यक्ति एबिसीको बारेमा होइन कि सैद्धान्तिक तर्क भनेदेखि एउटा निश्चित अवधिको सजाय भइसकेपछि ती व्यक्तिहरूलाई चाहिँ दण्ड गर्ने हो भने जनताले गरून् न, उनीहरूलाई पनि एउटा फ्रिडम पाउन्। त्यो फ्रिडममा जनताले के भन्छन् हेरौँ नि त। एउटा अलिकति माथिल्लो स्तरको एउटा सैद्धान्तिक एउटा विषय हो, छलफल हो क्या। या एउटा अन्य डेमोक्रेटिक कन्ट्रीमा पनि यस्तो प्र्याक्टिसहरू छ भन्दाखेरि भोलि अझै पनि जनतालाई विश्वास लाग्छ भने जनताले दण्डित गरेर निकालिदिन्छन् नि, हराइदिन्छन् होइन। तर उसले एउटा सजाय भइसकेपछि त्यसपछि त त्यो सजाय कटिसकेपछि त उसलाई सधैँ त्यो कलङ्क लाउनुको साटो जनतामा गएर उसले आफूलाई म परिचय दिन्छु भन्दा पाउँछ भन्ने त्यो एउटा सैद्धान्तिक विचारबाट त्यो आएको थियो। तर त्यो त निक्लिहाल्यो होइन, त्यो आउट भइहाल्यो, त्यो प्रस्तावै गइहाल्यो। तर अहिले पनि कार्यकर्ता जनताको कुरा होइन र पार्टीले सिफारिस गरेको पनि होइन, तर तलको कार्यकर्ताहरूको आफ्नो चोइस, आफ्नो मन परेको व्यक्तिलाई उनीहरूले पनि नाम राख्न त पाउँछन्।
अब वाम गठबन्धनमा भनौँ विभिन्न धार भएका, विभिन्न विचार भएकाहरू एकै ठाउँमा उभिएर हामी सँगसँगै हामी एकै हौँ भन्ने भइसकेको अवस्थामा नेपाली कङ्ग्रेसभित्रै गुटबन्दी चल्नु वा नेपाली कङ्ग्रेसभित्र एउटा एकता नहुनु र लोकतान्त्रिक गठबन्धनलाई लिएर पनि विभिन्न विचारहरूमा चाहिँ एउटा समान भावहरू आउन नसक्नुलाई चाहिँ अब कङ्ग्रेस कुन गतिमा जान्छ भन्ने जनताहरूले उब्जाएको यो प्रश्नको जवाफ चाहिँ कसरी पाउन सकिएला?
तपाईँको पहिलो शब्द वाम, यो वाम होइन, यो कम्युनिस्ट नै हो। यो हेर्नुहोस् है, वाम भन्ने शब्द के छ भनेदेखि यसलाई अङ्ग्रेजीमा लेफ्ट भन्छ। लेफ्ट भनेको हाम्रो नेपाली काँग्रेस पनि लेफ्ट हौँ होइन, एउटा मध्य बिन्दुबाट केही हदसम्म हामी पनि लेफ्टतिर मोडेको हाम्रो समाजवादी विचारहरू। त्यही कारण लेफ्ट भन्दा पनि यो विशुद्ध यसको अहिले पनि मार्क्स र लेनिनको फोटो त झुन्ड्याएको छ नि एमाले। अहिले पनि 4वटा 5वटा इभन स्टालिनसम्मको फोटो बोकेर हिँड्छ माओवादीले होइन। माओको त छँदैछ, स्टालिन मार्क्स लेनिनको छँदैछ, स्टालिनको पनि फोटो बोकेर हिँडिरहेछ होइन। त्यस्तो अब उनको आफ्नै खालको धेरै ठुलो क्रूर नरसंहार गरेको भनेर चाहिँ रुसमा आइरहेको व्यक्तिलाई पनि भन्दाखेरि अहिले पनि त्यो यिनीहरूको धङधङ्गी बाँकी छ र यिनीहरू वाम भन्दा पनि यिनीहरू कम्युनिस्टकै विचारधारा लिएर जान सकिन्छ है। अब नेपालमा त्यो अवस्था आयो भन्ने खालको एउटा ब्रह्मज्ञान कहीँबाट आयो होला, कसैले दियो होला माथिबाट होइन, त्यो भएर यिनीहरू चाहिँ त्यो हिसाबमा आएको हुन्। त्यसैले अहिले नेपालमाथि त्यो एउटा खतरा, अब यो खालको भए पनि एउटा खतरा नेपालले फेरि सामना गर्नुपर्ने हुन्छ। त्यो खतरा सामना गर्नको लागि लोकतान्त्रिक विधिबाटै उनीहरू आउँछन् भने लोकतान्त्रिक विधिबाटै हामी लोकतान्त्रिक विधिबाट विचलित भएर अन्य हिसाबमा जान्छन् भने त्यसको लागि पनि तयार हुनुपर्छ भन्ने हिसाबबाट यो विचार आएको हाम्रो गठबन्धन। अब पार्टीभित्र त गुट उपगुट त जहाँ पनि छ होइन। अब त्यही माओवादी केन्द्रमा अहिले देखिहाल्नुभयो 4-5 जनाले त मानेको छैन, त्यो पनि एउटा गुटै हो। अनि त्यही माओवादी केन्द्रमा चार पाँचवटा गुट भएर फुटेर हिँडे, त्यो पनि एउटा गुटै हो होइन। भन्दाखेरि चाहिँ एमालेभित्र पनि अब 3 जना 4 जना गएछन् पूर्व प्रधानमन्त्रीहरू, त्यहाँ पनि आफ्नो आफ्नो गुट छँदैछ। त्यो अलिअलि स्वाभाविक पनि हुन्छ गुट भनेको। किनभनेदेखि अब कार्यकर्तामा एउटा लाइक माइन्डेड होइन, एउटा केमिस्ट्री भन्छ नि, व्यक्तिगत रसायनहरू कोसँग मिल्न जान्छ, एउटा सानो कोटेरी पनि भन्छ अङ्ग्रेजीमा होइन, बनाएर लान्छन् नै। तर यहाँनिर के भने तपाईँको अब यो गुट पनि यो पनि एउटा हाम्रो विचारहरूलाई, हाम्रा भावनाहरूलाई, हाम्रा विमतिहरूलाई एउटा बाहिर पार्टीभित्र प्रकट गर्ने एउटा आउटलेट हो यो गुट पनि होइन। गुटको नेगेटिभ पनि छ कुरा, पोजिटिभ पनि हुन्छ। पोजिटिभ के भन्दा यो त आउटलेट हो, जो गुट नभएदेखि सायद त्यो अलिकति विस्फोटक हुन्थ्यो कि अलिक विद्रोही हुन्थ्यो कि, त्यसले पनि अलिकति सहजताका साथ आफ्नो कुराहरू राख्नलाई गुट मार्फत पनि सजिलो पनि गराइन्छ। तर नेगेटिभ के भनेदेखि कहिलेकाहीँ यस्तो क्रिटिकल अवस्थामा यो गुटकै कुरा गरिरहँदाखेरि अब भोलि पार्टी हार्ने हो कि, गुटको लागि चाहिँ सङ्घर्ष गर्दाखेरि होइन आफ्नो आफ्नो लोयल मान्छेहरूलाई दिने हो कि, त्यो पनि आशंका छ। त्यसैले केही मात्रामा हामी कहाँ नभएको होइन, म स्वीकार्छु हामीसँग छ, अलिक समस्याको रूपमा छ, तर यसलाई पनि म्यानेज गर्दै हामी जाँदैछौँ।
त्यसो भए विशुद्ध रूपमा जनहितकै लागि हो भनेदेखि निर्वाचनको मुखमा हामी छौँ, उम्मेदवारहरूको टुङ्गो लगाउने चरणमा हामी छौँ होइन। नेपाली काँग्रेस जुन गतिमा अगाडि जानुपर्ने हो नि यो परिस्थितिमा, त्यसै गरी अगाडि बढेको छ त अहिले?
अहिले अब समस्या हामीलाई के भनेदेखि यो जुन तालमेलले गर्दाखेरि हो होइन, अब गठबन्धनले गर्दाखेरि हो भने फेरि अर्को के भन्ने अब म्यानेज गर्नु पऱ्यो, व्यवस्थापन हामी कहाँ अलिकति कमी कमजोरी भइरहेछ। अब अहिले तपाईँले मलाई बोलाइरहँदाखेरि यहाँ म कहाँ 20-25 जनाको भिड आइरहेको थियो है टिकटको लागि भनेर, त्यही भिडमा देखाले कसैले छोडिदियो भने मलाई होइन। त्यसैले अब यो हामीले अलिकति मापदण्ड पनि अलिक फितलो बनाइदिएछौँ, तलैबाट टाइट गरेर ल्याइदिनु पर्थ्यो। अनि अब धेरै आकाङ्क्षीहरू भएको हुनाले जब प्राप्त हुँदैन उनीहरूले नेगेटिभ भूमिका खेलिदिन्छन्। पार्टीप्रतिको एउटा लगाव, देश र जनताप्रतिको लगाव भन्दा नि अहिले सबै पार्टीहरूमा एक्रस the board के छ भनेदेखि म कहाँ रहन्छु, मेरो यो पार्टीभित्र मेरो पोजिसन के हो, मबाट देशको लागि जनताको लागि होइन कि म कहाँ हुन्छु, मेरो स्वार्थ पुरा हुन्छ हुँदैन, त्यसबाट बढी हामी गाइडेड भएका छौँ यतिखेर पार्टीहरूमा। त्यसले गर्दाखेरि पायो भने ठिकै छ, नत्र देखा जाएगा भन्ने खालको चाहिँ त्यो एउटा अलिकति अलोकतान्त्रिक भन्नु कि पार्टीप्रतिको लोयल्टी अलिकति डिभाइडेड लोयल्टी भएको हुनाले पनि एउटा सङ्कट हामीलाई छ, समस्या छ। यसलाई म्यानेज गर्नको लागि हामी बसिरहेको छौँ, छलफल गरिरहेको छौँ, त्यही छ।
अब फेरि यो जस्तो उम्मेदवारहरू एक हुल छन् भनिरहँदाखेरि 3जना सिफारिस हुनुपर्ने क्षेत्रहरूमा पनि 20औंजनाको नाम आएको छ नि होइन।
हो हो हो
अब यसलाई कसरी व्यवस्थापन गर्ने?
हो।
यत्तिका धेरै सिफारिस आइरहँदाखेरि अब पार्टीले कसलाई चुन्ने भन्ने प्रश्न पनि उठ्छ। कसरी समायोजन होला, कसरी व्यवस्थापन होला?
यसमा तपाईँ के छ भनेदेखि अब त्यो धेरैजना अब यो चाहिँ तलको हाम्रो साथीहरूले पनि त्यो नगर्नु पर्थ्यो होइन। 3जना भन्दा ठाउँमा स्ट्रिक्टली पार्टीले पनि माथि 3जना भनेर 3जना मात्रै पठाउनुहोस् भनेर भन्नु पर्थ्यो, बढीमा 3जना त भनेको छ। अब सबैलाई हालिदिएको छ, उनीहरूले अब त्यहाँ तल सकेनन् म्यानेज गर्न। तिमीहरू देखिन्छ पार्टी कति फितलो रहेछ भनेर तल पुरा अनुशासन, पार्टीको नियन्त्रण, नेतृत्वको पकडका कुराहरू आउँछन् सबै कुराहरू। त्यसैले अब माथि त आइहाल्यो, तर पनि पार्टीलाई मोटामोटी चाहिँ नेतृत्वमा आउन सक्ने, चुनाव जित्न सक्ने एउटा धारणा त छ पार्टीभित्र होइन, को छ पपुलर के छ भन्ने कुरा नाम हाले पनि। तर काहीँ काहीँ समस्याहरू पनि छन्, जस्तो बराबरी खालका अब हिजो अस्ति चान्स नपाएका तर जित्न सक्ने पनि छन् भन्दाखेरि अब समस्या छ। यसलाई अब कतिपय ठाउँमा क्लियर छ पिक्चर, अब नाम त्यसैको हाले पनि कतिपय ठाउँमा अब अलिकति हामीले छलफल गराउनुपर्छ, समस्या चाहिँ छन्।
यहाँबाटै जान्न चाहे, जस्तो फितलो भयो भनिरहँदाखेरि कहाँनिर चाहिँ फितलो भयो, के कुरा फितलो भयो?
फितलो अब यस्तो भयो, फितलो के भन्दाखेरि बिचमा धेरै यो पार्टीको जुन एउटा फङ्सन गर्ने हो, यसका आफ्नो नीति कार्यक्रम, त्यसपछि अनुशासन होइन, पार्टी लगातार एउटा मूल्याङ्कनको प्रक्रिया, फाइल सिस्टम अनि इन्फर्मेसन सिस्टम, तपाईँ तलबाट माथि माथिबाट त्यो एउटा फ्लो अनि ट्रेनिङ प्रोग्रामहरू, प्रशिक्षणका कार्यक्रमहरू हामीले धेरै गरेनौँ। नगरेपछि के भनेदेखि बढी मात्रामा अनि यो एउटा गुटमा गुटको एउटा अर्को नेगेटिभ पार्ट हो के भनेदेखि अनि कुनै एउटा नेतालाई समातेपछि भइहाल्ने भयो, त्यो नेताले चाहिँ पुरा पार्टीमा काम पनि गरिराख्नु परेन। त यो खालको प्रवृत्तिले गर्दाखेरि पार्टी फितलो भइदियो। पहिले नै एउटा लै काम गरेको मूल्याङ्कन गरिराख्नुहोस्, मूल्याङ्कन फाइलमाथि पठाउनुहोस् अनि ट्रेनिङ दिइराख्नुहोस्, कसको भूमिका के छ त्यसको एउटा कङ्क्रिट क्राइटेरिया बनाउनुहोस्, तलैबाट फिल्टर गर्दै ल्याउनुहोस्, अनुशासन जसले गल्ती गर्छ कारवाही गरिहालिदिनुहोस् भन्ने खालको त्यो स्ट्रङ एउटा तपाईँको चाहिँ अलिकति पार्टी भनेको चाहिँ पुरै हामी कहाँ अलिक अराजकताको फ्रिडममा चलिरहेको छ क्या। त्यसैले अलिकति यसलाई अनुशासन चाहिन्छ, केही हदसम्म नियन्त्रण पनि चाहिन्छ। त्यो कमान्ड जुन कमान्ड गर्ने हो जिल्लामा माथि, त्यो कमान्डको अलिकति जुन छ गहनता, त्यसको ओजन त्यो अलिकति कम भएको कारण हुनसक्छ। यो
फेरि अर्कोतिर समानुपातिका सांसदहरूलाई सिफारिस नगरिने भनिएको छ, नदोहोर्याउने भनिएको छ होइन, यो लागू भएको छ त्यही अनुसार?
दोहोऱ्याउने नदोहोऱ्याउने हो, त्यही अनुसार लागु हुन्छ, त्यही अनुसार लागु हुन्छ। त्यसमा अब एउटा दुईवटा केही एक्सेप्सन पनि हुनसक्छ भनेको छ होइन, जस्तो अब नल्याइ नहुने खालको हुन्छ नि पार्टीको लागि भन्ने खालको, तर मेरो विचारमा त्यो पनि नराख्नु पर्थ्यो। अब त्यो चाहिँ त्यो निर्णय परेछ। त्यो चाहिँ मलाई लाग्छ अब हामीले प्रत्यक्षमा जब पहिला पहिला समानुपातिकमा भएकाहरूलाई अब प्रत्यक्षमा दिन सकिन्छ कि भन्ने हिसाबले राखेको हुनुपर्ने हो। तर अब यो सायद अधिकांशहरूलाई दोहोऱ्याइँदैन।
अब यसो भनिरहँदा नि जस्तो आजभन्दा दशकौँ पहिला जो व्यक्ति हुनुहुन्थ्यो उम्मेदवार अथवा जो जित्नुभयो, जो चुनिनुभयो, फेरि उहाँहरू नै आउने कुरा आयो नि त। भनेको उम्मेदवार नेपाली काँग्रेसले अब प्रतिनिधिहरू अथवा उम्मेदवारहरू उठाइरहँदाखेरि पनि पुरानै धारका फेरि पुरानै व्यक्तिहरू दोहोरिने सम्भावना पनि त बढ्यो नि।
होइन, त्यो प्रत्यक्षमा चाहिँ हो होइन। अब जितिरहेका साथीहरू हो, काम पनि गरिरहेका साथीहरू, उहाँहरूले आफ्नो स्थापित भएर आइसक्नु भएको छ भनेदेखि अर्को नयाँ दिँदाखेरि अब जस्तो भनिहाल्नुहोस् कि अब कुनै एउटा ए भन्ने छ, ए चाहिँ लगातार जितिरहेको छ, लोकप्रिय छ, काम गरिरहेको छ भन्दाखेरि अरू बिसिडी आउँदाखेरि यसलाई छोड्ने बित्तिकै बिसिडीको बिचमै को चाहिँ हो त त्यसको उत्तराधिकारी भन्ने पनि कहिलेकाहीँ समस्या आउँछ होइन। अनि अलिकति अनुभवको आधारमा भोलि हाँक्न सक्ने त्यो क्षमताको पनि पहिचान गर्नुपर्ने हुन्छ। त्यस कारण अब सबै नयाँलाई मात्रै दिँदाखेरि पनि फेरि अब नयाँप्रतिको जनताको विश्वास के कस्तो छ होइन, केही नयाँ साथीहरू पनि क्षमतावाला साथीहरू हुनुहुन्छ, नभएको होइन, तर समग्रमा पुरै चेन्ज गर्दाखेरि फेरि पुरै सेट चेन्ज गर्दाखेरि अलिकति जनतामा नि होइन अब कसले हाँक्छ त,
जस्तो यो भइरहँदा पार्टीभित्रै त राम्रो, तर जनताका लागि जुन रूपमा विकास गर्नुपर्ने त्यो विकासका कामहरू नगरेका उदाहरणहरू पनि थुप्रै छन् होइन। अब फेरि पनि त्यही व्यक्तिहरू जितिरहँदाखेरि देशले गति फेर्ला, विकासका कामहरू पूर्ण होलान्।
होइन। नगरेका साथीहरू त लोकप्रिय नै हुँदैन। अहिले त के छ भनेदेखि तपाईँले त्यो भाषणबाट चुनाव जितिँदैन हेर्नुहोस् है, एकछिनको लागि ताली आउँछ होइन, अनि एकछिन मैले त्यसलाई पोलिटिकल इन्टरटेनमेन्ट भन्छु क्या, एकछिन रमाइलो गरेर घरमा गएपछि त त्यो के कसले के बोल्यो कसो बोल्यो एकछिन गर्ने मात्रै हो। त्यस कारण अहिले जनताले के खोज्छ भनेदेखि हरेक घरमा मोबाइल, हरेकको हातमा मोबाइल, हरेक फ्यामिलीको मेम्बरको हातमा मोबाइल छ होइन। छोराहरू बाहिर छन्, पठाइरहन्छन् है, मलेसियामा यस्तो छ, सिङ्गापुरमा यस्तो छ, हो जापानमा पुरा चिल्ला सडकहरू देखिरहेछन् होइन। अनि ओ सम्भव त हुँदो रहेछ, मेरो छोरा त त्यहाँ बसिरहेको छ, यी हामी किन गर्न नसकेका भन्ने खालको कुराहरू भएकोले अहिले जनताले फेरि के छ भनेदेखि अब हाम्रो समाजको आर्थिक र सामाजिक जुन छ त्यो आधार पनि परिवर्तन भइरहेछ। पहिला कृषि प्रधान थियो होइन, अब बिस्तारै त अब चाहिँ कृषिको चाहिँ योगदान कम भएर सेवा क्षेत्रको अन्य क्षेत्रको आउँदैछ भन्दाखेरि मानिसहरू के खोज्छ भने तुरुन्तै जागिर, तुरुन्तै आफ्नो चाहिँ सुरक्षा, अनि तुरुन्तै आफ्नो आकाङ्क्षा पुरा गरिहाल्ने भन्दाखेरि अहिले तपाईँको कुनै नेताले गएर भाषण गरेर चाहिँ चुनाव जित्छु भन्ने कुरा त्यो नसोचे नै हुन्छ। उसले अब यसले के गर्छ त, के दिन्छ हामीहरूलाई होइन। कोही त फेरि इमिडिएट पनि खोज्छन्, जस्तो यो त त्यसरी नखोज्नु पर्ने हो, तैपनि अब तपाईँ चुनावमा लड्नु भनेदेखि ल ल ल तपाईँ आउनुहोस् त नेताजी, अब यहाँ 50-60 जना जम्मा हुन्छन्, यहाँ भोट छ हाम्रो थुप्रो भन्यो, यहाँ यो विद्यालयमा छाना चाहियो र छाना दिनु छ भने हामी भोट दिन्छौँ भनेर ती तुरुन्तै तपाईँलाई यो त्यहाँ छानाको लागि पैसा देऊ, आचार संहिताले दिँदैन, दिनु पनि मिलेन, नदेऊ अब अर्काले दियो भने खुसीको भोट गइहाल्यो। त तुरुन्तै इमिडिएट अब धेरै लङ टर्म तपाईँले बडो राम्रो प्रश्न गरिरहनु भएको छ, अब लङ टर्म उनीहरूलाई पर्खिने धैर्यता छैन, भोलि जितेर जान्छ आउँछै आउँदैन यो मान्छे होइन, अनि फेरि भेट्न गयो भने कहाँ हुन्छ, म बिजी छु भनिदिएला, फोन उठाइदिएला, अहिले नै जे जे छ अहिले तुरुन्तै गर्न छैन काम, अहिले किन नहत्याउने भनेर त्यो पनि एउटा चाहिँ सोचहरू भन्दाखेरि अहिले जनताले इमिडिएट रिटर्न खोज्छ, डेलिभरी खोज्छ क्या।
अब कुराकानीको उत्तरार्धतिर पनि हामी छौँ। जस्तो नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य जस्तो एउटा जिम्मेवार पदमा बसिरहँदा पार्टीको गरिमालाई यथावत राखिरहनु, अझ विकासतिर उन्मुख गराइरहनु यहाँको जिम्मेवारी पनि हो होइन। प्रधानमन्त्रीदेखि लिएर साधारण कार्यकर्ताले पनि आत्तिएका प्रतिक्रियाहरू यसरी दिइरहँदा, सर्वसाधारणको माझमा यसरी आफ्ना विचारहरू, आत्तिएका खालका विचारहरू राखिरहँदाखेरि पार्टी जुन दिशामा उन्मुख भइरहेको छ त्यता नपुग्न पनि सकिन्छ होइन। त्यसकारणले हामी आत्तिएका छैनौँ भन्ने खालको एउटा प्रमाण स्वरूपको बोली हाम्रा दर्शकहरूलाई के राख्नु?
होइन, आत्तिएको हामी छैनौँ, आत्तिने हामी त पुरा आत्मविश्वास, अब चुनौतीहरू थपिएका छन् होइन। जस्तो अहिलेको यो संविधानको कार्यान्वयनका कुराहरू भए, अब मधेसकै नयाँ आयाम थपियो। अब हामीले हेरौँ न, अब यो एउटा के छ भनेदेखि हामी सबै नेगेटिभ मेन्टालिटीका छौँ, कसरी हुन्छ आलोचनादेखि बाहेक केही नगर्ने होइन। अब निर्वाचन भयो, अहिले नै हाम्रो नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री भइसकेपछि दुई चरणको निर्वाचन सम्पन्न भयो। मधेसीहरू जो आन्दोलन गरिरहेका थिए, जहाँ मान्छेहरू मारिए आन्दोलनमा होइन, मधेसीहरू कति शहीद भएका छन्, कति अहिले पनि घाइते भएका छन्, आन्दोलनको त्यत्रो चरम सीमामा आन्दोलन भयो अहिले। तर उहाँहरूलाई पनि हामीले बोर्डमा अनबोर्ड ल्यायौँ, चुनावमा भाग लिन लगायौँ, त्यो वातावरण बन्यो, भाग लिनुभयो। एकजना मान्छे पनि नमरिकन, एकजना मान्छे पनि घाइते नभइकन चुनाव सम्पन्न भयो, जहाँ अगाडिका कुनै पनि अब माओवादी र एमालेका नेताहरूले गर्न सकेका थिएनन्, आँटै गर्न सकिरहेका थिएनन् होइन। अब यत्रो कामहरू भइरहेछन्। अब अहिले विकासको काम केही पछि परे पनि, पार्टीभित्र अलिकति केही अल्मोले पनि, यो त एउटा नेपाललाई शान्ति र लोकतान्त्रिक धारमा लानको लागि र संविधानलाई कार्यान्वयन गर्नको लागि त ठुलो उपलब्धि हो नि। तर कसैले हाइलाइट गर्दैन। के भन्छ भनेदेखि प्रधानमन्त्रीले यसो बोले, उसो बोले, यो भएन त्यो भएन, खालि हाम्रो नेगेटिभ र पनि त्यो पनि के छ भनेदेखि फेरि हामी नेपाली काँग्रेस सोझा पार्टी हो क्या, धेरै यो चाहिँ नचाहिने प्रोपागन्डा पनि नगर्ने होइन। तर अरू जुन छ विपक्षीहरू अहिले पनि मलाई भन्नुहोस्, एउटा मैले उनीहरूको बारेमा केही नराम्रो अलिकति आलोचनात्मक लेखेँ भने मलाई धुमधाम गाली गर्छ, यो भ्रष्ट हो भन्छ, के भन्छ। मैले अब यो खालको त्यो खालको एउटा चाहिँ प्रोपागन्डा विश्वास गरेर जनतालाई खालि एउटा फल्स इन्फर्मेसन दिँदेखि बाहेक केही पनि अर्को पक्षले गर्दैन, खास गरी कम्युनिस्टहरूमा त्यो
तर सकारात्मक भएर अघि बढ्ने यहाँहरूको निधो हो, विचार हो।
हामी बढिरहेका छौँ।
हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, हामीले आजको माउन्टेन संवादमा कुरा गर्यौं डाक्टर नारायण खड्कासँग, जो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ र कम्युनिस्टहरूको एकीकरणले।
नेपाली काँग्रेस आत्तिएको छैन, बरु चुनौतीहरू थपिएका छन्, त्यही अनुरूप हामी अगाडि बढ्छौँ भन्ने विचार उहाँले राख्नुभयो। आजको लागि भने माउन्टेन संवादबाट बिदा हुने बेला भइसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।